प्रेम संसारको सबैभन्दा पवित्र बन्धन हो। यदि कसैले तपाईको प्रेमलाई अस्वीकार गर्छ, यदि तपाईको प्रेमलाई कसैले बुझ्न सक्दैन, तब के हुन्छ? तपाई उदास हुनेछ। केही छल गरेर प्रेम प्राप्त गर्न खोज्नेछ। केही बल प्रयोग गरेर प्रेममा अधिकार गर्न खोज्नेछ। तर यो आवश्यक छैन कि जसलाई तपाई प्रेम गर्नुहुन्छ उसले पनि त तपाईलाई प्रेम गर्नु पर्यो नि, किनकि प्रेम कुनै वस्तु होइन, कुनै राज्य होइन, कुनै धन सम्पत्ति होइन जसलाई बलपूर्वक आफ्नो वशमा गर्न सकोस्। प्रेम त्यो शक्ति हो जसले तपाईको निम्ति हर बन्धनलाई तोड्न सकोस्, तर स्वयं कुनै बन्धनमा फस्दैन। जसलाई नि तपाई प्रेम गर्नुहुन्छ त्यसलाई स्वतन्त्र छाडिदिनुस्, किनकि स्वतन्त्रता त्यही भाव हो जुन कुनै पनि जीवलाई सबैभन्दा प्रिय हुन्छ। प्रेम पवित्र छ, यो उसले अवश्य बुझ्नेछ। तबसम्मका लागि निस्वार्थ भावले प्रेम गर्नुस्। स्वार्थ निष्क्रिय भएर जानेछ, तब प्रेम अवश्य आउनेछ। तब प्रेम अवश्य आउनेछ।